नमस्ते गाइज, के छ? आजकल टिकटकमा जति पनि भिडियो भाइरल हुन्छ नि, त्यो भन्दा नि भाइरल त कमेन्ट हुन्छ। आज पनि मोस्ट भाइरल भिडियोहरूमा कस्तो कस्तो स्याभेज कमेन्टहरू आएको छ त, let's see. ल, सबैभन्दा पहिला त यो भिडियो हेरौँ। उहाँहरूलाई देखेपछि ढुक्क भएँ, मेरो पनि बिहे एक दिन पक्कै हुन्छ भनेर।
ये क्या तमाशा लगा रखा है तूने?
तो चलिए शुरू करते हैं।
जसरी हुन्छ अर्को जन्ममा कालो बनाऊ भगवान। कसैले मेरो मुख पनि कुच्याइदेऊ न। राम्रो फल किराले खान्छ भन्थे, हो रहेछ। दाइ, कुन भगवानको पूजा गर्नुभयो भनिदिनु पर्यो। हिरा काट्ने हिरा नै भन्थ्यो, यहाँ त खिया लागेको फलामले पो काटेछ।
बात तो सही है।
आकाशतिर फर्केर थुक्न बाहेक अरू केही उपाय देखिनँ मैले। ल, फेरि यो दिदीको जिन्दगी चाहिँ कट्टु बेचेरै जाने भयो। भिडियो नै यस्तो हुन्छ अनि उटपट्याङ कमेन्ट त आउने नै भइहाल्यो नि।
त अर्को मोतीवालामै यस्तो राम्रो फ्लावरी टाइपमा छ है। यो चाहिँ येल्लो कलरमा मात्रै छ, हेर्न सक्नुहुन्छ। फ्रन्टको डिजाइन यो, यो ब्याक साइडको डिजाइन, यो मोती हो। यो मोती तल माथि सार्न मिल्छ है। एकदमै सिङ्गल यो मसिनो स्ट्राइपमा मजाले तन्किन्छ। म यसको अर्को कलर छ।
ल सुरु गरौँ।
यो केमा लगाउने हो? रानीहार भनेको यही हो? हुन्छ रानीहार, शिरबन्दी होला नि।
अच्छा।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
केटाले नि लगाउन मिल्छ कि नै होला?
क्या करूं मैं इसका? क्या करूं?
ए बहिनी, लगाएर देखाउ न एकपटक, अनि हामी अर्डर गरौँला।
फ्रन्टको डिजाइन यो, यो ब्याक साइडको डिजाइन, यो मोती हो। यो मोती तल माथि सार्न मिल्छ है।
मोती छिर्यो भने?
अरे कहना क्या चाहते हो?
यसले के छोप्ने हो?
साले तू।
घरमा हिटर नभएर आगोमा तताउँदै गर्दा भिडियो भाइरल।
हिटर किन्ने पैसा नभएर।
हिटर किन्ने पैसा नभएर हाम्रो घरको अवस्था कठै।
यस्तो छ यहाँ।
पखाला लगाएर आन्टीलाई हैरान भयो।
आलु खाएर।
तो चलिए शुरू करते हैं।
खोलेर कोइला भित्र हाल्नुहोस्, ठिक हुन्छ।
मार साले का खोपड़ी तोड़।
पखाला चुहिएला नि तातोले पग्लिएर।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
किन्ने पैसा नभएर।
हिटर किन्ने पैसा नभएर हाम्रो घरको अवस्था कठै।
भुट्लामा आगो सल्केला नि। अनि पेटमा गडबड चाक सेकाएर हुन्छ त। झरिलो अगुल्टो खुसार्नु न, च्वाट्टै हुन्छ। ल, यो अन्टीको प्रस्तुतिलाई चाहिँ सलाम छ है। पहिला भिडियो हेरौँ अनि कमेन्ट पढ्दै हाँसौँला।
थाहा पाइन दाइ मैले जवान बितेको।
तपाईँको सनाई बजाइ र मेरो जिन्दगी उस्ता उस्तै हो। टुङ टुङ घुरुङ घुरुङ त मिलेछ है। गीत जस्तो गाए नि सनाई चाहिँ राम्रै बजाउनुहुन्छ होला सोचेको थिएँ, बरु सनाई भन्दा गीत नै राम्रो छ। कसम यार, अहिले यो भिडियो देखेदेखि नेपालमा मोडलको कमी महसुस हुँदैछ। पैसा हुनुपर्छ, जे पनि हुन्छ। कसले बनाएको हिरो हो यो? गीत सुन्दा रुन मन लाग्ने, हिरो देख्दा हाँस्न मन लाग्ने।
यति राम्रो कपडा लगाउँदा नि बाख्रा गोठालो जस्तै देख्छु त। गीत सुनेर रुनु कि मोडल देखेर हाँस्नु हो? मलाई त यस्तो लागिरहेको छ गीतको सबै बजेट यही शुद्धले खर्च गरेर भिडियोमा देखिएको छ झैँ। भिडियो जस्तो सुकै होस्, धेरै जसो कमेन्ट त फन्नी नै हुन्छ। भिडियो हेर्न रमाइलो त भइहाल्छ, तर कमेन्ट पढ्नुपर्छ, दिन बन्छ यार। मात्र एउटा चिजले खुसी दिन्छ होला सायद।
तू समझा? नहीं, तू समझा नहीं।
घाममा बसेर मोबाइल हेरेको थिएँ, बेहुला नदेखेर तनाव। हिम्मतवाली रहेछिन् बहिनी।
समझ रहे हो?
बड़े खतरनाक लोग हैं।
माया अन्धो हुन्छ भन्थे, आज थाहा भयो अँध्यारो नि हुँदो रहेछ। दिनमा रात, रातमा दाँत भनेको यही हो।
You shut up, bloody basket.
नसो पस्यो माया बस्यो। केटीले देखाए केटाहरूले कमेन्ट गर्ने, केटाहरूको देखे केटीले कमेन्ट गर्ने, यो त चलि नै रहन्छ। ल भिडियो हेरौँ अनि कमेन्ट पढौँला। हर्नियाको उपचार हुन्छ त? यस्तै हुन्छ, त्यही भएर म मेरो बुढालाई फिटिङ प्यान्ट लाउन कहिल्यै दिँदिनँ।
ये क्या बात करता है यार?
खाडको गाडको पोको किन यत्रो? केटीलाई मात्र भन्थ्यौ नि, हेर त्यहाँ केटाहरूको पनि सप्रेको हुन्छ। हाइड्रोसेलको उपचार चितवनमा हुन्छ। महोत्सवमा यो दाइ एक्लै त गएको होइन, पक्कै पनि कर लगाएर कसैले लगेको हुनुपर्छ। जगदम्बा सिमेन्ट जस्तै बलियो रहेछ त भाइ। भाइरल हुने भएपछि एउटै ठाउँमा उभिएर नि भइदो रहेछ।
मस्त जोक मारा रे।
बिचरालाई जबरजस्ती कसले लगेको, पाप लाग्छ त्यसलाई। स्याङजालीहरूलाई नसक्ने भयो। यो भाइले के गफ हान्दैछ सुनम अनि हाम्रो काम गरौँला।
हामी स्याङजालीलाई जाली भन्नेको अस्ति खोला पौडी खेल्न गयो, वार र दोहोर गरियो, एउटा माछा नि अड्केन है ज्यानमा, कसरी हामी जाली भयौँ?
फेरि जाली कुरा गर्यो भाइ, एउटा माछा त कटुमै अड्केको थियो त।
हामी स्याङजालीलाई जाली भन्नेको।
म हो, के गर्छौ, जाऊ गएर मुड्डा हाल। ल क्रिएटरलाई त सम्मान छँदैछ, तर यति दिमाग लगाएर समय निकालेर यस्तो लेभलको कमेन्ट लेख्ने लेजेन्डहरूलाई त झन् ठुलो सम्मान। यस्तै कमेन्टहरूले नै भिडियो बनाउने जोस आउँछ। यस्तै नै माया र सपोर्ट गरिरहनुहोला।